सबै देख्छ होला नि होइन। उपस्थित मेयर साहब लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ डोनेसन दिन आउने हाम्रा गुरुजी दिदीहरू, यता सबै गुरुजी र दिदीहरू मात्रै छ। म चाहिँ जुनियर भाइ भएँ, जुनियर भाइबाट सेवारो भन्न चाहन्छु।
ल सेवा।
सेवारो। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र हामीलाई यो प्रचार गर्ने माध्यमका हाम्रा यो सञ्चारकर्मीज्यूहरूलाई संसारमा पुर्याउनुहुन्छ, तपाईँहरूलाई पनि एकमुष्ट सेवारो भन्न चाहन्छु।
सेवारो सेवारो।
अलिकति हामी हतार हतार छौँ, किनकि अब नजिकै आउँदैछ भोट, सबैतिर हामीले हेर्नुपर्छ र फागुन 21 गतेको लागि सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्दै म आज सुम्निमा पारुहाङको आएको रकम तपाईँहरूलाई जानकारी गराउनेछु। हामी सुम्निमा पारुहाङ पनि एकदमै के अरे छिटोभन्दा छिटो गर्नको लागि हामी तयारी भएका छौँ र अलिकति एक हप्ता जस्तो कति लाग्छ होला, त्यस पछाडि हामी माथि फेरि पनि त्यो मेगा सुम्निमा पारुहाङलाई चाहिँ त्यहाँ के अरे केही ठाउँहरू बनाउन गइरहेछौँ। यसै क्रममा सुम्निमा पारुहाङको लागि सहयोग आएको छ। यो सहयोगको दाताको नाम वाचन म गर्न गइरहेको छु। दाता हुन्छ बलराम राई, श्रीमती रत्नदेवी राई र छोराहरू कमल देवी राई र भिमला, छोरीहरू कमला देवी राई र भिमला राई र सपरिवार, धरान 17 सुनसरी र उहाँले रकम गर्नुभएको छ 1,21,505 रुपियाँ र उहाँको आर्मी नम्बर 2115 2544 क्युजीको हुनुहुन्छ। उहाँ पनि यस्तै कन्स्ट्रक्सन, यस्तै बाटो पुलहरूको चाहिँ ख्यातिप्राप्त भएर फर्किनु भयो होला, तर यहाँ नेपालमा आएर काम लागेन। यसमा चाहिँ सेवा र भन्नु म चाहन्छु। हाम्रो नेपालले बुझ्दैन, राम्रो काम गर्ने कसैले बुझ्दैन। त्यसले गर्दाखेरि यति भन्दै म उहाँलाई यो हस्तान्तर गर्न चाहन्छु।
जोरदार ताली।
जोरदार ताली। यसै गरी अर्को एकजना हुनुहुन्छ, उहाँको नाम टिकाराम राई हो। उहाँको पनि म केही सम्बोधन गर्नुभएको छ हाम्रो हर्क साहब मेयरलाई र सुम्निमा पारुहाङको लागि। त्यसले गर्दाखेरि उहाँले लेख्नु भएको यो पत्र चाहिँ म केही सुनाउन चाहन्छु।
खुट्टाले रोक्दैछ क्या।
यहाँ भन्नुहुन्छ, आदरणीय मेयर श्री हर्कराज राई साम्पाङज्यूको परिकल्पना, सपना र इच्छामा धरानको वाबु डाँडामा सुम्निमा पारुहाङको, जसलाई हामी भन्ने गर्छौँ पार्वती, शिवजी अथवा धरती आकाश या त माता पिता या त युमा थेबा, यी नामले चिन्ने गर्दछौँ। त्यस्तो एउटा युग कालखण्डको इतिहास झल्काउने गरी जुन प्रतिमा निर्माण गरिँदैछ, त्यसका लागि मेरो पनि यो कर्तव्य र जिम्मेवारी हो भन्ने सम्झन्छु र साथै सबैको कर्तव्य हो। कुनै जात जातिको कुनै पनि हुँदैन, यो धर्म स्थल भनेको सबैको हो। यो सुम्निमा पारुहाङ भन्नुहुन्छ कि उहाँहरू चाहिँ हाम्रो पहिलेको सभ्यता ल्याउने उहाँहरूलाई नै हामी सबै लाग्नुपर्छ। र साथै म टिकाराम राई, जन्मथलो खोटेहाङ गाउँपालिका वार्ड नम्बर 6 र धरान, आज हाल चाहिँ धरान निवासी, हाल बेजिङ स्टोन युकेदेखि परिवारको तर्फबाट सानो सहयोग लिएर आएको छु, स्वीकार्नुहोला। श्री टिकाराम राई र श्रीमती पूर्णकुमारी राईको तर्फबाट रु 1,01,000 र छोरा बुहारीहरूको तर्फबाट श्री मनोज राई र श्रीमती अनिता राई 50,000, 51,000 र श्री उदय राई र श्रीमती रेणुका राई 51,000 परिवारको तर्फबाट जम्मा रु 2,03,000 गर्नुभएको छ। आजको मिति पौष 1 गते 2080 साल डिसेम्बर महिना 2025मा हस्तान्तरण गरिरहेको छु। विशेष रूपमा स्वर्गवासी पितृहरू बाजे स्वर्गीय श्री नवाब सिंह राई र बोजू श्री मती ध्रुव राई, बाबा स्वर्गीय श्री पञ्चबहादुर राई र आमा फुलमाया राई, दाजु स्वर्गीय श्री सन्तबहादुर राई र भाउजू पञ्चमाया राईको सम्झनामा दिवंगतको आत्माको चिर शान्ति कामना गर्दै यो रकम सहयोग गरिएको जानकारी गराउँदछ। र यति भन्दै म यो पनि उहाँलाई हस्तान्तर गर्न चाहन्छु। यो चाहिँ मलाई दिनु होला, अहिले भरे म यो
ए।
ल हुन्छ ल। यसै गरी ल अब
रकम लिनु।
त्यसो के गरौँ, अहिले चाहिँ भरे है ल। धन्यवाद, धन्यवाद उहाँलाई धेरै धन्यवाद। र यसै गरी हुनुहुन्छ श्रीमती कमल कुमारी राई र छोरा मधुकुमार राई, दिलीप राई माइला चाहिँ, अनि साइला राजेन्द्र राई, अनि कान्छा चाहिँ सुरेन्द्र राई। र उहाँले चाहिँ स्वर्गीय श्रीमानको नाममा भीमप्रसाद राई, उहाँको आर्मी नम्बर 21150906 7GR Dharan 17 Purkhauli Khotang 2 तुइचामा वारौँ र उहाँले पनि 1,05,011 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी गुरुजीहरू पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि सिनियर गुरुजी?
हजुर बोल्नुहुन्छ भने
ए ल हजुर, यता सिनियरले दियो, अब जुनियरलाई बोलिदिनु।
धन्यवाद। धन्यवाद हजुरलाई, यहाँहरू सबैलाई thank you भन्न चाहन्छु। हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू जो उपस्थित हुनुहुन्छ, सबै सबै मेयर साहब सबैलाई आज यस्तै एउटा अवसर मलाई पनि मिल्यो जहाँ चाहिँ अब सबै मिलेर यो एउटा महायज्ञ अथवा महाअभियान भनौँ, यसलाई सफल पार्ने प्रयास हामी सबैले गर्नुपर्छ। यो सबै जात जातिकै हो, सबै धर्मले नै यसलाई हामी मान्छौँ। शिवजी पार्वती भन्छौँ, कसैले युमा फेवा भन्छौँ, कसैले चाहिँ धरती आकाश अथवा हाम्रो पिता पनि भन्छौँ, पुर्खा पनि भन्छौँ, जसबाट हामी अब एउटा सृष्टि यतैबाट पनि भएको हो भन्ने हाम्रो एउटा कथा पुराण मिथक पनि छ। र यसमा हामी सबै लागौँ भन्न चाहन्छु। सबैलाई म अनुरोध गर्न चाहन्छु यही मिडिया, यहाँहरूकै मिडियाको तर्फबाट सम्पूर्ण देश विदेशमा बसोबास गरिरहनुभएका हाम्रा सम्पूर्ण नेपाली जात नेपाली समाजहरूलाई यहाँ हामी सबै मिलेर यसलाई चाहिँ यो महाअभियानलाई चाहिँ सफल पारौँ भन्न चाहन्छु। र हाम्रो मेयर साहबको परिकल्पना जुन सपना यसलाई चाहिँ सफल पार्नु यो हामी सबैको सफलता हो। यति भन्दै मेरो दुई शब्द यहाँनिर नै रोक्न चाहन्छु। धन्यवाद सबैलाई।
यति होला होइन?
पारुहाङलाई हामीले पहिले नै चार किराँतहरू बसेर छलफल गरेर सुरु गरेको हो। त्यसले गर्दाखेरि अहिले यसलाई चाहिँ अलिक माथिल्लो स्तरमा उठाएपछि अरू अरू किराँतवासी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अब केही काम थाल्यो भने सबैबाट सहयोग हुन्छ। अहिले चाहिँ यसलाई नै पहिले प्रायोरिटी दिनु पर्यो भन्नेमा छ। त्यसले गर्दाखेरि चाहिँ अब छिटो छिटै नै अब यो काम सकिन्छ होला।